पैसा कमाउने सौभाग्य सबैले प्राप्ति गरेका हुँदैनन् भक्तवृन्द। जसलाई लक्ष्मीजीको कृपा छ उसैले मात्रै पैसा कमाउन सक्छ। र सबैले पैसा कमाए भनेर त्यो पैसालाई सही ठाउँमा सदुपयोग लगाउँछन् भन्ने कुरा पनि छैन, हैन? धेरैजनाले त पैसा कमाएर अनेक कर्ममा लगाउनुहुन्छ, अनेक कामहरूमा लगाउनुहुन्छ। धेरैजनाले पैसाको राम्रो तरिकाले सदुपयोग गर्न सक्नुहुन्न, त्यो कारणले गर्दा जीवनमा धेरै दुःख पाउनुहुन्छ। तर म हजुरहरूको साथमा आज धन कमाउने बेस्ट उपाय लिएर उपस्थित भएको छु। चाहे हजुरको कुण्डलीमा जस्तो सुकै ग्रह किन खराब नहोस्, जस्तो सुकै हजुरलाई समस्या किन नहोस्, यसको बारेमा म विशेष चर्चा गर्नका लागि हजुरको साथमा उपस्थित भइसकेको छु। धन प्राप्तिका लागि राशि अनुसार कुन उपाय गर्न सकिन्छ? पैसाको महत्त्व सबैलाई छ। हस्पिटलमा गयो पैसा, रेस्टुरेन्टमा गयो पैसा, गाडीमा गयो पैसा, प्लेनमा गयो पैसा, पूजाका लागि केही किन्यो पैसा, पूजा गर्यो पैसा, चिना हेरायो पैसा, जे गरे पनि पैसाको महत्त्व छ नि। पैसा बिना त हामीले केही गर्न सक्दैनौँ। अब 2-4 वर्षपछि सरकारले यो सास लिँदा पनि पैसा भनेर ट्याक्स लगाउन बेर छैन। अब पानी पनि फ्रीमै आएको पैसै लागिरहेछ, जमिन पनि भगवान्कै हो पैसै लागिरहेछ, हैन? अब यिनी सरकारी हरेक चिजहरू भनेर के के भनिरहेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ पैसा, यसै गर्दा गर्दै हावा लिन पनि पैसा हुन्छ। अब पिसाब गर्न त पैसा भइसकेको छ, दिसा पिसाब गर्नलाई अब हावा लिनका लागि पनि प्रति व्यक्तिबाट कर उठाउने व्यवस्था हुन्छ। हजुरले लेखेर राख्नुहोला। सबैभन्दा धन प्राप्तिको लागि र खराब ग्रहका लागि बेस्ट उपाय म हजुरका लागि राशि अनुसार बताउनेछु। अनि अन्तिममा फेरि म हजुरलाई एउटा बेस्ट उपाय लिएर आज आएको छु। त्यो भिडियो अवश्य पनि हेर्नुहोला सबैजनाले। पहिला म राशि अनुसार उपाय बताउनेछु हजुरका लागि। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूले धन प्राप्तिका लागि के उपाय गर्न सक्छन्? मालामाल भनिन्छ नि हामीले, मालामाल बन्नका लागि के उपाय गर्न सक्छन् त? यसको बारेमा चर्चा गर्यो भने मेष राशिको स्वामी मङ्गल हो, त्यो हजुरलाई थाहा छ। जीवनमा आउने हरेक समस्याका लागि हजुरले हनुमानजीको आराधना गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्। कम्तीमा पनि हजुरले दिनमा एकपटक हनुमान चालिसा अथवा मङ्गलबारको दिन मात्रै पनि हनुमान चालिसा पढ्नुभयो भने अवश्य पनि धन प्राप्ति हजुरका लागि हुनेछ। सबैभन्दा हजुरका लागि धन प्राप्तिको सहज टिप्स भनेको यही नै हो। वृष राशिका लागि वृष राशिको स्वामी शुक्र हुन्छ। वृष राशि भएका व्यक्तिहरूले दुर्गाको पूजा गर्नुपर्छ। देवी दुर्गाको मन्दिरमा गएर पूजा गर्ने, घरमै देवी दुर्गाको फोटो राखेर पूजा गर्दा हजुरका लागि राम्रो हुने गर्दछ। दुर्गाको उपासना गर्नुहोस्, शुक्रबारको दिन व्रत उपासना गर्नुहोस्, माछा मासु नखानुहोस्, दुर्गाको सेवा गरेर अगाडि बढ्नुभयो भने हजुरले आफ्नो खराब समयलाई पनि काया पलट बनाउन सक्नुहुन्छ। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिको स्वामी बुध हो। मिथुन राशिका व्यक्तिहरूले गणेशजीको आराधना गर्ने, गणेशजीलाई लड्डु चढाउने, हैन, नरिवल चढाउने, गणेशजीलाई दुबोहरू चढाउने, कुनै पनि गणेशजीलाई प्रिय लाग्ने वस्तुहरू यदि चढाउने र गणेशजीको नै आराधना यदि हजुरले गर्नुभयो भने हजुरको धन अत्याधिक धेरै बढ्नेछ र धनबाट हजुरहरू मालामाल बन्न सक्नुहुनेछ। योभन्दा बेस्ट उपाय धन प्राप्तिका लागि यो संसारमा अरू केही पनि हुन सक्दैन। हजुरका लागि यति राम्रो बेस्ट उपाय आइसकेको छ। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। भोलेनाथ हजुरको एकदमै धेरै चन्द्रमा भगवान शिवको राज रहेको हुन्छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले भगवान शिवको उपासना गर्नुहोस्। सोमबारको दिन व्रत बस्नुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, शिवलिङ्गमा जल दुध चढाउने कर्म गर्नुहोस्। हजुरले धन मात्रै होइन हरेक चिजको समस्याको समाधान गर्न सक्नुहुन्छ। धन त भोलेनाथको कृपाले गर्दा छप्पर फारेर आउने गर्छ। जीवनमा पैसाको कमी भयो भन्ने सुन्नु पर्दैन। तब हजुरले भगवान शिवको पूजा गरेकै हुनुपर्छ। अर्को राशि सिंह राशि। सिंह राशिको स्वामी सूर्य हो। बिहान उठ्ने, सूर्य भगवानलाई जल चढाउने। दैनिक रूपमा सूर्य भगवानलाई जल चढाउन सकिन्न भने आइतबार जरुर माछा मासु लसुन प्याज नखाइकन सूर्यलाई जल चढाउनुहोस्। धन र पैसाको कारण रुनु पर्दैन। लगातार गर्नुहोस्, मनबाट गर्नुहोस्।
हजुरका लागि यो बेस्ट उपाय हो, सबैभन्दा बेस्ट उपाय सिंह राशिका लागि। कन्या राशिको स्वामी बुध हो। यस राशि भएका मानिसले गणेशजीको उपाय गर्ने, गणेशजीका मन्त्रहरू जाप गर्ने, ओम गम गणपतये नमः मन्त्रको जाप गर्ने, गणेशजीलाई मनपर्ने लड्डु फुलहरू हरेक चिजहरू अर्पण गर्नुभयो भने कन्या राशिका लागि सबैभन्दा बेस्ट उपाय धन प्राप्तिका लागि योभन्दा अरू हुन सक्दैन। अर्को राशि रहेको छ तुला राशि। तुला राशिले देवी लक्ष्मीको पूजा गर्ने, लक्ष्मीजीको उपासना गर्ने, शुक्रबारको दिन माछा मासु लसुन कि प्याज नखाइकन व्रत बस्ने र लक्ष्मीजीको उपासना गरेर अगाडि बढ्यो भने अवश्य पनि हजुरलाई धन प्राप्ति हुनेछ। धन पनि अलिअलि होइन, मालामाल बन्ने हिसाबले धन प्राप्ति हुँदैछ। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि को स्वामी ग्रह मंगल मानिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले हनुमानजीको पूजा गर्ने, सेवा गर्ने गरे भने अवश्य पनि लाइफ कायापलट हुनेछ। शारीरिक पीडा छ, अनेक प्रकारका धन नहुने समस्या छन्, प्रेममा बाधा छ भने पनि हजुरले विशेष तरिकाले हनुमानजीको सेवा गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्, एकदमै धेरै हजुरका लागि कृपा हुनेछ, लाभ हुनेछ, मालामाल बन्नुहुनेछ, यसमा कुनै पनि दुई मत छैन। धनु राशि भएका व्यक्तिले बृहस्पति ग्रहसँग सम्बन्ध राख्छ। धनु राशि भएका व्यक्तिले विष्णु भगवानको उपासना गर्ने, एकादशीको व्रत बस्ने, बिहिबारको दिन लसुन प्याज माछा मासु नखाइकन सकेसम्म पूजापाठ र व्रत उपासना गर्यो भने धन अत्याधिक प्राप्ति हुन्छ। विष्णु नारायणजीको उपासना, भगवान श्री कृष्णको उपासना गर्नु नै हजुरका लागि धन प्राप्तिको सबैभन्दा बेस्ट र सरल उपाय हो। अर्को राशि मकर राशि। मकर राशिको स्वामी शनि मानिनुहुन्छ। हजुरले हनुमानजीको पूजा गर्नुहोस् अथवा शनि दान गर्नुहोस्। शनिबारको दिन माछा मासु लसुन प्याज नखाइकन हजुरले शनिदेवको पूजा गर्न सक्नुहुन्छ, शनि दान गर्न सक्नुहुन्छ अथवा शनिबारको दिन हनुमान चालिसा पढ्नुभयो भने हजुरका लागि अझै धेरै धन प्राप्तिको सरल उपाय बन्नेछ र धनको कारणले गर्दा मकर राशिहरू मालामाल बन्नुहुनेछ। अर्को राशि कुम्भ राशि। कुम्भ राशिको स्वामी पनि शनि हो। शनिको गुरु भगवान शङ्करलाई मानिन्छ। भगवान शिवलाई मान्नुभयो हजुरले भगवान शिवको पूजा गर्नुभयो, शनिबारको दिन महामृत्युञ्जय मन्त्रको जाप गर्नुभयो, शनिदेवको पूजा गर्नुभयो, शनिदेवको दान गर्नुभयो, हनुमान चालिसा पढ्नुभयो भने हजुरका सम्पूर्ण दरिद्रता, सम्पूर्ण दुःखहरू हटेर समय एकदमै कायापलटमा अगाडि बढ्नेछ। अर्को राशि मीन राशि। मीन राशिको स्वामी बृहस्पति हो। यो राशि भएका व्यक्तिले भगवान नारायणको उपासना गर्ने, बिहिबारको दिन लसुन प्याजहरू नखाइकन एकादशीको व्रत बस्ने, बिहिबारको व्रत उपासना गरेर प्रभुसँग धन प्राप्तिको याचना गर्नुभयो भने अवश्य पनि हजुरलाई कृपा हुनेछ। मैले त यो हजुरलाई बताएँ राशि अनुसारको उपाय, तर एउटा बेस्ट उपाय मैले यहाँनिर गलामा धारण गरेको छु। के हजुरहरूको कुण्डलीमा शनि अशुभ छ, शनि ग्रह लागेर बर्बाद हुनुभएको छ? के हजुरहरू धन फसेर उल्टो रिजल्ट आएर पीडामा हुनुहुन्छ, अब्जसहरू आइरहेको छ, झुटो आरोप आउने, काममा बाधा हुने, मुद्दा मामिला, धनको नाश, अशान्ति, काममा बाधा, हरेक चिजहरूको समस्या यो रुद्राक्षले गर्नेछ। यो शनिको रुद्राक्ष अति प्रिय रुद्राक्ष हो। यो रुद्राक्ष धारण गर्नाले अनेक प्रकारका शनिका सम्पूर्ण समस्याहरू सधैँका लागि टाढा जानेछन्। हामीले मन्त्र विधि गरेर सिद्ध गरेर यहाँनिर हेर्न सक्नुहुन्छ, चाँदी धागो सहित यति राम्रो रुद्राक्ष हो, ओरिजिनल नेपाली रुद्राक्ष सो जो मैले हातबाट नै आफै टिपेर सिद्ध गरेको छु, त्यो रुद्राक्ष हजुरको साथमा आएको छ सुपथ मूल्यमा। मूल्य पनि धेरै छैन, किन भन्नुहुन्छ भने हाम्रो जति लगानी छ त्यतिमै हो, व्यापारका लागि गरेको कर्म होइन। हजुरलाई ओरिजिनल चिज परोस् भन्ने हिसाबले गरेको एउटा धर्म सोचेर गरेको कर्म हो। हजुरलाई यदि आवश्यकता छ भने यहाँनिर नम्बर रहेको छ वाट्सएप र भाइबरको। धेरैको प्रश्न आउँछ, गुरुदेव यो लगाइसकेपछि माछा मासु लसुन प्याज धेरै कुराहरू हजुरले गर्नुहुन्छ, त्यो गर्नुपर्ने आवश्यकता छैन। कसरी लगाउने, माछा मासु खानेले कसरी लगाउन सकिन्छ, नखानेले कसरी लगाउन सकिन्छ, कुन दिन लगाउन सकिन्छ, कुन दिन नलगाउन सकिन्छ, सबै कुराहरू हामीले एउटा कागजमै लेखेर हजुरलाई उपलब्ध गराउँछौँ। अर्डरका लागि हजुरले यहाँनिर वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला। पहिला पेमेन्ट गरिसकेपछि हजुरको घरमै सामान आउने व्यवस्था हुन्छ। यो चिजको विधिसहित हामीले कपीमै लेखेर हजुरलाई हजुरको ठाउँमा पठाउनेछौँ। मलाई त के लाग्छ भन्दा 3 करोड नेपालीहरूले अवश्य पनि गलामा धारण गर्नुपर्ने यही रुद्राक्ष हो। 7 मुखी रुद्राक्ष, लक्ष्मी स्वरूपा र शनिको अति प्रिय रुद्राक्ष भएको कारणले गर्दा लक्ष्मीजीले धन वर्षाउनुहुन्छ, शनिदेवले मन वर्षाउनुहुन्छ, जीवनमा सधैँभरि सुखै सुख प्राप्ति हुन्छ। हजुरको दिन शुभ बनोस्। अर्डरका लागि वाट्सएप भाइबर गर्नुहोस् भर्खरै भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।